गाली गर्दैन सारङ्गी, झुठो बोल्दैन बाँसुरी। गाली गर्दैन सारङ्गी, झुठो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्र मिठो बोल सधैँभरि, छ सङ्गीत तिमी भित्र मिठो बोल सधैँभरि। हजुर, नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ। साप्ताहिक कार्यक्रम चौतारीमा हामी विविध स्रष्टाहरूलाई बोलाउने गर्दछौँ र उहाँहरूसँग साक्षात्कार गर्ने गर्दछौँ, भलाकुसारी गर्ने गर्दछौँ। आज गीत, सङ्गीत र गायनको एउटा त्रिवेणी बोकेको व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, सुप्रसिद्ध गायिका कुन्ती मोक्तान, जसका गीतहरूले हामी सबैलाई आह्लादित तुल्याएको छ। म सुप्रसिद्ध गायिका कुन्ती मोक्तानलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा म कुन्ती मोक्तानको धेरै धेरै नमस्कार टक्राउन चाहन्छु।
हजुर, धन्यवाद। अब एउटा पर्यायवाची नाम सङ्गीत र गीतको गायनको बीचमा हार्मोनियम छ, हाम्रो सन्मुख हुनुहुन्छ, हामीलाई समय दिनुभयो कुन्ती मोक्तानले। यहाँका प्रति आभार व्यक्त गर्दै सबैभन्दा पहिले म ती दिनहरू जुन बेला यहाँ दार्जिलिङबाट नेपाल प्रवेश गर्नुभएको थियो, झन्डै झन्डै एक वर्षको हाराहारीको त्यो बेलामा यहाँले मञ्चमा गीत गाउँदाखेरि धेरै हुवा हुवा पाउनुभएको थियो।
हजुर
ती दिनहरूको मलाई याद आउँछ। विक्रम सम्वत लाग्छ 2040 अथवा 41 को हाराहारीको। कृपया त्यो गीत मलाई कण्ठ छ, याद छ, कण्ठभन्दा पनि याद छ, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कृपया त्यसपछि कुरा गर्नेछौँ।
हजुर, फर्किएर। हजुर,
म आदरणीय दर्शकहरू यो गीत सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हामी सबैजना।
यहाँको रिक्वेस्टलाई स्वीकार गर्छु।
हजुर,
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। Thank you.
याद दिलाउनु भयो।
हजुर
बाल्यकालको कुरा गर्न मन लाग्यो, जिज्ञासाहरू धेरै छन्, समय थोरै छ।
हजुर
दार्जिलिङको जन्म, त्यो बेलाको साङ्गीतिक माहौल, कर्मयोञ्जन जस्ता व्यक्तिहरूको त्यो ठाउँको भूमि, त्यसपछि नारायण गोपाल पनि त्यहाँ गएर सामिप्यता गाँसेको, ओहो कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान त्यो ठाउँबाट नेपाल आएर काठमाडौँमा सङ्गीतको एउटा ज्यादै ठुलो घराना परिवेश गरेको बाल्यकाल कसरी बित्यो?
हजुर हजुर। मेरो बाल्यकालको कुरा गर्नुपर्दा मेरो जन्म चाहिँ दार्जिलिङको एउटा एकदमै रमणीय सानो गाउँ मार्गरेट स्टोप चिया बगान भन्ने ठाउँमा भएको र मेरो जन्म चाहिँ 1962मा असार 29 गते मैले जन्म पाएँ है।
हजुर,
अनि त्यस हजुर भानु जयन्तीको दिनमा मेरो पनि ठ्याक्कै मिल्न गएछ।
भानु जयन्ती।
अनि मेरो पढाइको कुरा गर्नुपर्दा मेरो गाउँमै मेरो पढाइ क्लास 5सम्म मात्रै स्कुल थियो त्यति बेला, त्यहाँ 5सम्म सिद्धाएँ।
हजुर,
त्यसपछि फेरि 10 पढ्नुलाई चाहिँ नि अब त्यो गाउँदेखि बाहिर जानुपर्ने, म दिलाराम भन्ने ठाउँमा सेन्ट जेभियर्स स्कुलबाट मेरो क्लास 10 मैले पास गरेँ। त्यो फेरि 10सम्म मात्रै थियो त्यति बेला त्यो दिलाराम सेन्ट जेभियर्समा। र त्यसपछि फेरि मैले 11 र 12 को लागि चाहिँ नि त्योभन्दा अलिक ठुलो बजार खरसाङ भन्ने ठाउँमा चाहिँ नि पुष्परानी हायर सेकेन्डरी स्कुल भन्ने ठाउँमा मैले क्लास 12 को एक्जाम पास गरेँ। त्यसपछि मेरो एकाडेमिक पढाइ चाहिँ मैले त्यहीँ स्टप गरेँ। अनि म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ नि मैले मेरो गुरु जेसी राई सँग चाहिँ मैले शास्त्रीय सङ्गीत सिकेर इलाहाबादबाट चाहिँ मैले बिम्युज पास गरेको छु। र सङ्गीतको कुरा गर्नुपर्दाखेरि पनि मैले गाउँघरमा पहिला गीत गाउँथेँ, घरमा स्कुलमा गीत गाउँथेँ। पछि हजुर, घरको माहौल एक किसिमको साङ्गीतिकै हो।
माहौल साङ्गीतिक थियो घरको?
दार्जिलिङ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्ने ठाउँ हो र हरेक घरमा चाहिँ नि केही न केही इन्स्ट्रुमेन्टहरू हुन्छ त्यहाँ।
हजुर।
र मेरो पनि घरमा अब हार्मोनी, तबलाहरू थियो र त्योसँग खेल्दै खेल्दै र पहिलो गीत रेकर्डिङ गर्दाखेरि म स्कुल पढिरहेको बेलामै 1977 को कुरा हो, मैले अल इन्डिया रेडियो खरसाङबाट लोकगीतबाट गायन यात्रा सुरु गरेको।
77।
हजुर, जुन बेला चाहिँ म हजुर खरसाङ रेडियोमा एउटा बिचमा माइक हुन्थ्यो अनि वरिपरि हामी बसेर चाहिँ गीत गाउनुपर्ने हुन्थ्यो।
ए, खरसाङ रेडियो। हजुर।
त्यो एकैपल्टमा फेरि त्यति बेला लोकगीत चाहिँ 5वटा गीत गाउनुपर्ने, आधुनिक गीत गायो भने चाहिँ नि 6वटा गीत गाउनुपर्ने, किनभने त्यो टाइमभरिको हुन्थ्यो प्रोग्राम। र पहिलो गीत चाहिँ नि मैले 5वटा गीत गाउने अवसर प्राप्त गरेको थिएँ, जो चाहिँ लोकगीत थियो। लोकगीतबाट मेरो सुरुवात भएको।
त्यो गीत याद आउँछ?
अलिअलि आउँछ, अलिअलि आउँछ, अलिअलि आउँछ।
अलिअलि आउँछ है। त्यो बाल्यकालको खरसाङ रेडियोलाई सम्झँदै अथवा त्यो सङ्गीतको धुनलाई, लोकगीतलाई सम्झँदै अलिकति गुनगुनाउनु मिल्छ होला?
लो अलिकति गुनगुनाउँछु म। यो मारुनी भाका हो।
हजुर।
मलाई यो लोकगीत चाहिँ नि मेरो गुरु पूर्ण कुमार राई बाबरी सर, उहाँले मलाई सिकाउनु भएको पहिलोचोटि र उहाँले नै मलाई रेडियो खरसाङमा लगेर भोइस टेस्ट पास गराइदिनु भएको थियो र पछि गीत पनि रेकर्ड गराएको थिएँ। 5वटा गीतमध्येमा हुनुहुन्छ र सम्झँदै म गीत गाउँछु।
उहाँ गुरु हुनुहुन्छ अहिले? गुरुलाई हामी सम्झँदै कृपया त्यही गीत सम्झौँ हामी अहिले।
हजुर हुन्छ। यो बिरानी भाका हो, यो मारुनी भाकाको।
हजुर,
12 वर्ष टेक्दा टेक्दै ए राजै बाबु आमा चुडाइ लाग्यो भए टुरी, भए टुरी माता भए टुरी। हा लेखन त पो केले मेट्थ्यो भए टुरी। हा लेखन त पो केले मेट्थ्यो भए टुरी। यो थियो।
धन्यवाद। त्यसपछिको क्रममा सुप्रसिद्ध सङ्गीतकार शिलबहादुर मोक्तान, जो हामी धेरै कोणबाट आदर गर्छौँ उहाँलाई, उहाँसँगको सामिप्यता कसरी बढ्न गयो?
हजुर। उहाँ चाहिँ गुरुजी जेसी राईको पुरानो चेला हुनुहुँदो रहेछ र मभन्दा उहाँ चाहिँ अग्रज पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ पहिल्यैबाट चाहिँ त्यहाँ सिकिरहेको रहेछ।
हजुर।
र मैले पहिला गाउँमा मेरो आफ्नो दाईहरूसँग म दाजुहरू सम्झिन्छु, जस्तै धनवीर राई, ज्ञानलाल राई र राम राई, उहाँहरू एकदमै मलाई माया गर्ने, मैले मेरो धर्म दाजुहरू पनि हुनुहुन्छ उहाँहरू। र उहाँहरूसँग नै मैले पहिला सुरु सुरुमा यो हार्मोनियम बजाउने, गिटार बजाउने र केही तबला बजाउने उहाँहरूसँग सिकेको। र उहाँहरूले के भन्नुभयो भने तिमी धेरै राम्रो छिटो पिकअप गर्न सक्छौ, अब हामीले सिकाउने काम हामीले सिकाइसक्यौँ, अब चाहिँ अलिक राम्रो गुरुसँग सिक्नुपर्छ भनेपछि मलाई मेरो दाजु ज्ञानलाल राईले नै मलाई गुरुजी जेसी राई कहाँ पुर्याइदिनु भयो। र त्यहाँ पहिलोचोटि चाहिँ उहाँहरू चाहिँ प्र्याक्टिस गरिरहेको अवस्थामा पहिलोचोटि देख्ने अवसर प्राप्त भयो। र मलाई मेरो गुरुले नै एउटा हुन्छ नि सामान्य परिचय गराउने, अनि उहाँलाई पनि त्यहाँ परिचय गराइदिनु भएको थियो। र पछि चाहिँ अब उहाँ राम्रो चेला, म पनि राम्रो चेली, धेरै कार्यक्रमहरूमा हामी सँगै गयौँ। अनि मैले रेडियो खरसाङबाट आधुनिक गीत पनि पास गरेँ र राम्रो राम्रो गीतहरू पनि मलाई चाहिने र मैले उहाँलाई रिक्वेस्ट गरेँ, मलाई थुप्रै गीतहरू उहाँसँग रहेछ र मलाई केही गीतहरू दिनुहोला, म चाहिँ रेडियोमा गीत गाउँछु भनेपछि उहाँले मलाई 6वटा गीत सिकाइदिनु भयो र तीमध्येमा एउटा गीत चाहिँ कहिलेकाहीँ पनि हो र ती 6वटा गीतहरू चाहिँ रेकर्ड गरेँ।
हजुर।
त्यसपछि एक किसिमको अब हाम्रो अलिकति आत्मीयता पनि बढ्यो, हजुर, चिनाजाना बढ्दै गयो, एकले अर्कोलाई अब अलिकति खोजेको पनि फिल भयो।
सामीप्यता बढ्दै गयो। हजुर हजुर।
अनि कस्तो लाग्यो भनेदेखि अब यसरी टाढो टाढो बसिराख्नुभन्दा हाम्रो अग्रजहरू पनि सबै नेपालमा गएर आफ्नो सङ्गीतको करियरलाई अझै अगाडि बढाउनु भएको छ, नेपाली सङ्गीतलाई माया गर्नु भएको छ र हामी पनि चाहिँ नेपालै जाउँ, किनभने त्योभन्दा अगाडि 1980मा म पहिलोचोटि नेपाल आइसकेको थिएँ र नेपाल हजुर त्यति बेला चाहिँ म एक्लै आएको अनि म हाम्रो अग्रज दाई कर्म योन्जन दाईले ल्याउनु भएको थियो र त्यसपछि म फर्केर फेरि दार्जिलिङै गएको थिएँ र मैले के सोचेँ भने मैले धेरै अब त्यहाँनिर अनुभव पनि मैले गरिसकेको हो, त्यस कारणले गर्दा नेपालै जानुपर्छ भन्ने किसिमको सोचाइ पनि भयो र हामीले त्यो एउटा सङ्गीतको मोह चाहिँ बोकेर चाहिँ हामी हजुर 40मा 83मा हो।
ए, पहिले आउनुभएको थियो? ए हजुर। हो, लगभग 40को हाराहारीमा आउनुभयो यहाँहरू, 40को हाराहारीमा आउनुभयो। हजुर। अब 40को हाराहारीमा लाग्छ, 40-41 सालमा यहाँले शास्त्रीय सङ्गीतमा रेडियो नेपालमा आयोजना गरिएको यो शास्त्रीय सङ्गीत प्रतियोगितामा प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो।
हजुर हजुर, त्यो बेलामा मैले चाहिँ शास्त्रीय गायनमा प्रतियोगितामा भाग लिएर मैले रेडियो नेपालमा चाहिँ भोइस टेस्ट पास गरेको थिइनँ।
हजुर।
भोइस टेस्ट पास नगरिकन मेरो सायद म मात्रै एउटा त्यस्तो भाग्यमानी कलाकार होला जो चाहिँ रेडियो नेपालमा गीत बज्यो। त्यो कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने गीत चाहिँ भोइस टेस्ट बेगरै पास भएको हो, बजाइदिनु भएको हो। पछि चाहिँ मैले शास्त्रीय सङ्गीतमा चाहिँ प्रथम पनि भएँ। भइसकेपछि म स्वतः पास भएँ रेडियो नेपालबाट। त्यसपछि अरू पनि गीतहरू रेकर्ड गर्नु सजिलो भयो।
धेरै धेरै धन्यवाद। त्यो बेलाको सङ्घर्षका कारणले अहिले कुन्ती मोक्तान कुन्ती मोक्तान बनेर आदरणीय दर्शकहरू हामी माझ लोकगीत, आधुनिक गीत, शास्त्रीय गीत हरेक विधामा ज्यादै नै लोकप्रिय हुनुहुन्छ। यो ज्यादै खुसीको कुरा हो। विशेष गरी भोलिका पिँढीहरूको लागि एउटा उदाहरण हो कुन्ती मोक्तान। मलाई फेरि अर्को गीत सुन्न मन लाग्यो। आदरणीय दर्शकहरूलाई म निवेदन गर्दै, तिम्रो मायाले मलाई डोर्यायो, यो पनि त्यो बेलाको एउटा मिठो गीत
हजुर, सुरु सुरुमा अब हामी शास्त्रीय सङ्गीतमा नै आयौँ र शास्त्रीय सङ्गीतै मात्रै हामीले धेरै प्रस्तुत गऱ्यौँ र त्यही बेला बेलामा चाहिँ नि अलिकति यो शास्त्रीय बेसका गीतहरू मोक्तानजीले धेरै बनाउनु भयो र त्यही मौकामा चाहिँ अब थुप्रै गीतहरू रेकर्ड गरेकोमा यो गीत पनि रेकर्ड गरियो।
हो। हजुर,
धेरै दर्शक श्रोताले मन पराउनु भएको हो।
धेरैले मन पराउनु भयो।
हजुर,
कृपया त्यो गीत अलिकति।
म हुन्छ अलिकति म सुनाउँछु।
हजुर।
तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, यो माया प्रीतिलाई कसले बनायो, यो माया प्रीतिलाई कसले बनायो, रातको निन्द्रा दिनको भोकै हरायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो। हस्, thank you.
आदरणीय दर्शकहरू, अभ्यास गरेपछि, मेहनत गरेपछि काम सम्पन्न सफलतापूर्वक हुन्छ नै। उदाहरण हो कुन्ती मोक्तान। हामीले आजभन्दा झन्डै झन्डै 36-37 वर्ष पहिले यो आवाज सुनेका थियौँ मञ्चमा। अहिले पनि कतै केही नबिगारिकन सङ्गीतको धर्मलाई कायम राख्दै कति मिठो प्रस्तुति दिनुभयो। धन्यवाद छ यहाँका प्रति।
धन्यवाद सर।
अब अहिले वास्तवमा संसार सन्त्रास्त छ, बडा डरलाग्दो छ कि के के रोग आउँछन्, के के रोग आउँछन्।
हजुर
कलाकर्मीहरूलाई पनि अलिकति डर लागिराखेको छ, सबैलाई डर लागेको छ।
हजुर
कोरोना भाइरस यो बडा डरलाग्दो रोग भाइरस विश्वभरि फैलियो, हामीले सुनिराखेका छौँ। तर धन्न नेपाल त आध्यात्मिक कोण भन्ने हो, कोणले भन्ने हो भने 33 कोटी देवदेवताको वासस्थान भएको मुलुक नेपाल अहिलेसम्म भगवान पशुपतिनाथको कृपा अथवा यहाँको हावापानी, यहाँको सुरम्य वातावरणले कतै केही छुन सकेको छैन। के भन्नुहुन्छ एउटा सुप्रसिद्ध गायिका, कलाकर्मीहरूलाई, समाजका हरेक वर्गहरूलाई के सन्देश दिनुहुन्छ यहाँले?
म त सबभन्दा पहिला चाहिँ नि मलाई एकदमै गर्व लाग्छ कि जोस हाम्रो नेपाल आमाले हामीलाई बचाइराखेको छ हामी नेपालीहरूलाई होइन।
हजुर
किनभने अहिले संसारभरि यस्तो सन्तास फैलिएको छ, धनी धनी देशहरू, धनी मनी देशहरू होइन, त्यस्ता देशहरूलाई पनि चाहिँ बिचल्ली बनाइरहेको अवस्था छ। त्यसमा कमसेकम हामी अहिले बाँचिरहेको छौँ हामी है।
हजुर
अनि त्यो भयावह अवस्था देख्दाखेरि चाहिँ हामीलाई पनि अब रोगले कहिले पनि आफ्नो भन्दैन। अब थाहा पाइ नै रहेका छौँ हामी, ठुल्ठुलो मान्छेहरू, मन्त्रीदेखि लिएर कलाकारहरूदेखि लिएर बिजनेसम्यानहरूदेखि कसैलाई पनि छोडेको छैन यो रोगले। र लागिसकेपछि यसको चाहिँ अब बाँच्छ अथवा बाँचिँदैन त्यो त भगवान्कै हातमा रहन्छ भन्ने जस्तो हो। अहिलेसम्म औषधि नबनेको अवस्थामा त्यसको चपेटामा हामी पर्दैनौँ भनेर ग्यारेन्टी छैन। र यसको लागि चाहिँ नि अब एउटै मात्रै हो, भगवान् पनि भरोसा पर्नु हुँदैन, हामी आफैले आफैलाई नै यसलाई बचाउन सक्नु पर्यो होइन। अब अहिले सरकारले काम बेगर बाहिर ननिस्किनु भनेर उहाँहरूले भनिसक्नु भएको छ सरकारले, यसको चाहिँ एकदमै पालना गर्नुपर्छ हामीलाई। र अहिले योबाट बच्नुको लागि सबभन्दा सजिलो रहेछ नि त भिडभाडमा नजाने र गइहाल्यो भने पनि आफू सुरक्षित रहने र कति मिटरसम्म पर बसेको खण्डमा दिन अलिकति सुरक्षित बन्न सक्ने र गइहाल्यो भने पनि फर्किसकेपछि धेरैभन्दा धेरै हात धुने होइन, हात धोएर त्यसपछि अब अहिले त हातमा लगाउने जुन चाहिँ अब औषधि नै भन्छु म त त्यो होइन, औषधि लगाउने, त्यति गऱ्यो भनेदेखि त कमसेकम हामी त्यो रोगबाट सुरक्षित रहनेछौँ।
हजुर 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 सुरक्षित रहन सक्छौँ।
र अहिलेको कुरा गर्नुपर्दा, अहिलेको अवस्थाको कुरा गर्नुपर्दाखेरि कलाकार मात्रै होइन, सबैजनालाई नै यसको असर परेको छ। किनभने मनोरञ्जन फाट पुरै यसले डामाडोल बनाएको अवस्था छ। तर यो धेरै दिन होइन, हामी आफै बाँच्न सक्छौँ। र सबैलाई म आज के आह्वान अनुरोध के गर्न चाहन्छु भनेदेखि भिडभाडमा नजाउँ र धेरैभन्दा धेरै हात धोउँ होइन, अनि सेनिटरी युज गरौँ, अनि खानाहरू अब बाहिरको नखाउँ होइन, सरसफाइले नै यो रोगबाट चाहिँ नि पर हुन सकिने रहेछ।
सफा सुग्घर।
त्यस कारणले गर्दाखेरि अझै पनि नेपाल आमालाई यसले आक्रान्त नगरोस्, आमाले हामीलाई सुरक्षा दिइ नै राख्नु भएको छ होइन, र यसलाई हामीले सपोर्ट गरौँ।
नेपाल आमाको जय होस् कि नेपाल मुलुकभरि कहीँ कतै पनि यो रोग भित्रिन नपाओस्, यही कामना छ।
हजुर, नपरोस् हो। हजुर
अब कुन्ती मोक्तान भन्ने बित्तिकै शिलाबहादुर मोक्तानको नाम आउँछ। शिलाबहादुर मोक्तान भन्ने बित्तिकै कुन्ती मोक्तानको यो जोडीले जुन सङ्गीतमा मेहनत गर्नुभएको छ, अहिले धेरै मानिसहरूले उदाहरणको रूपमा शिलाबहादुर मोक्तान, कुन्ती मोक्तान यसरी मेहनत गर्नुपर्छ भन्ने सबैले उदाहरण दिन्छन्।
हजुर
त्यही उदाहरणको पछिल्लो चरणमा यहाँले कालजयी गीतहरू त गाउनुभयो, तर समयका गीतहरू पनि गाउनुभयो, जस्तो खुट्टा तान्दै गर।
हजुर हजुर।
यो शब्द चाहिँ बुद्धवीर लामा,
शब्द बुद्धवीर लामाज्यू, हजुर, उहाँको, हजुर, शिलाबहादुर मोक्तानज्यूको।
सङ्गीत तिनै दाजुको। कृपया यो गीत त समयले भ्याएसम्म पुरै सुन्न पाइन्छ कि पाइँदैन, कृपया।
हजुर, म सुनाउँछु अलिकति। अब यो एकदमै समय, यसले यो एकदमै सकारात्मक सन्देश दिएको गीत हो, किनभने छेउमा बिगारिदिने धेरै हुन्छ, तर अडिग भएर अगाडि गयो भने ठाउँमा पुगिन्छ, डराउनु हुँदैन, यही भावना छ।
हजुर पुगिन्छ,
यहाँले भन्नुभएकोमा अलिकति गाउँछु म। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर। पुरै गाउनु भन्नुभयो।
अलिकति गाइदिउँ।
काँडे तारको बार हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
धन्यवाद छ, धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकहरू, दुईटा नक्षत्र शीतल र सुबानी जो कुन्ती मोक्तानका नजरका भविष्यका यी नक्षत्रहरू आफ्नो बाटोमा हिँडिराखेका छन्। 12वटा गीती एल्बमहरूले सबैलाई मोहित तुल्याएको छ कुन्ती मोक्तानको। कहिलेकाहीँ मायालुलाई, कसुर, कुसुम, यसै गरी मेरो मन, कमेरो लगायतका 12औं गीती एल्बम र 13औंमा यहाँ तयारीमा हुनुहुन्छ।
कमेरो, हजुर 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 हजुर, 13औँमा
त्यो हामीलाई अलिअलि सुनेका पनि छौँ।
हजुर।
एउटा कुरा भन्न मन लाग्यो, शास्त्रीय सङ्गीतको यहाँ एउटा भरपर्दो व्यक्तित्व, धेरै चेलाचेलीहरू जन्माउनु भयो, तर अहिलेको अवस्था कस्तो छ साङ्गीतिक माहौल हेर्दाखेरि शास्त्रीय सङ्गीतको
शास्त्रीय सङ्गीतको माहौलको कुरा गर्नुपर्दा अब पहिला पहिला जे थियो त्यही नै हो वास्तवमा, होइन? किनभने शास्त्रीय सङ्गीत भनेको एउटा बेस हो। त्यो जसले यो सङ्गीतको अब बेस ठिक छ भनेदेखि हरेक किसिमको सङ्गीतलाई अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दा कलाकारलाई एकदमै नहुने एउटा अध्ययनको रूपमा चाहिँ नि, पाठको रूपमा चाहिँ म शास्त्रीय सङ्गीतलाई लिन्छु। र हाम्रो जमानामा अब शास्त्रीय सङ्गीतलाई अलिकति सिक्नै पर्छ, शास्त्रीय सङ्गीत नभइकन अगाडि आउन सकिन्न भन्ने एउटा जमाना थियो। त बिस्तारै बिस्तारै अलिकति चेन्ज भएर चाहिँ शास्त्रीय सङ्गीत सँगसँगै अरू पनि सिक्न सकिन्छ, अरूलाई पनि लिऊ, शास्त्रीय होइन भन्ने खालको भएको हुनाले गर्दाखेरि चाहिँ अहिलेको नयाँ भाइ बहिनीहरूले दुइटै सिकिरहेछन्, खुसी लाग्छ मलाई।
भन्ने कुराहरू देखाएको छ। हजुर हजुर,
तर पहिला पनि शास्त्रीय सङ्गीत थियो, अहिले पनि छ। जबसम्म सङ्गीत रहन्छ तबसम्म शास्त्रीय सङ्गीत रहन्छ।
हामीले अगाडि पनि निवेदन गऱ्यौँ, 2041 सालमा रेडियो नेपालमा शास्त्रीय सङ्गीतमा प्रथम पुरस्कार प्राप्त व्यक्तित्व, यसै गरी छिन्नलता गीती पुरस्कार, छिन्नलता युवा पुरस्कार, भूपालमान सिंह कार्की युवा पुरस्कार, यसै गरी हिट्स एफएमदेखि लिएर मधुरिमा फुलकुमारी महतो पुरस्कार लगायत थुप्रै पुरस्कारबाट पुरस्कृत व्यक्तित्व कुन्ती मोक्तान आज हामीलाई समय दिनुभयो। अब हामीलाई थाहा छ कि यहाँले नयाँ एल्बम निकाल्दै हुनुहुन्छ, त्यो अलिकति गजल पाराको थाहा छैन के गर्ने दाउमा छन्, दुश्मन आफ्नै छेउ छेउमा छन्।
हजुर हजुर हजुर
यो दुश्मन भन्ने शब्द त अलिकति कडा भयो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर
आदरणीय दर्शकहरूलाई कस्तो लाग्छ? कृपया यो गीत यहाँ गाउँदै जानुहोला। नेपाल टेलिभिजनको आँगनीमा आइदिनु भयो, यहाँका साङ्गीतिक पाइलाहरू अझ अगाडि बढ्दै जाउन्, यिनै शुभकामना व्यक्त गर्दै यहाँका प्रति हामी आभारी छौँ।
हुन्छ, thank you. हजुर, हुन्छ हुन्छ।
कृपया गीत गाउँदै गर्नुहोला। आदरणीय दर्शकहरू, सुप्रसिद्ध गायिका कुन्ती मोक्तान गीत गाउँदै गर्नुहुन्छ।
थाहा छैन
हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ।
के गर्ने दाउमा
हवस्, नमस्ते।
छन् दुश्मनहरू आफ्नै छेउछाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्। मेरो नयाँ गजल हो यो।
हजुर,
दर्शकहरूलाई पहिलोचोटि सुनाउने अवसर प्राप्त गराइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।